हेलो, नमस्ते एभ्रिबडी। जसले मलाई आज फर्स्ट टाइम देख्दै हुनुहुन्छ है, मेरो नाम चाहिँ अनअर्थोडक्स नेपाली र मैले चाहिँ यो रोड लजिक र डिफेन्सिभ ड्राइभिङको बारेमा सानो सानो भिडियोहरू बनाइरहेको 3.5-4 वर्ष भइसक्यो होइन। मैले चाहिँ के भन्दाखेरि तपाईँहरूलाई यो ट्राफिकको बिग पिक्चर मैले राम्रोसँग दिन सकेको छ जस्तो लागेन क्या। अब हेर्नुहोस् है, काठमाडौँ अथवा Nepal is a highly populated place होइन, जनसङ्ख्या धेरै छ होइन, धेरै मान्छेहरू पनि छ अनि धेरै भेहिकलहरू पनि छ, साधनहरू पनि छ होइन। अब सानो साधनहरू जस्तै साइकल, मोटरसाइकल, स्कुटर या ठुलो बस, ट्रक, माइक्रो बस, वटएभर होइन, गाडीहरू यताउति सबै छ होइन। त्यही भएर अब यो धेरै जनसङ्ख्या भएको भएर होइन, हामीहरूले यो ट्राफिक जाम हुँदैन भन्ने एकदम रेयर हुन्छ क्या, कहिलेकाहीँ मात्र ट्राफिक जाम नभइकन पोइन्ट एबाट पोइन्ट बीमा पुग्छौँ क्या हामीहरू। तर के भन्दाखेरि यति धेरै पपुलेसन भएको कारणले गर्दाखेरि होइन, हामीहरू ट्राफिक जाममा मोस्ट लाइकली पर्छौँ। तर के भइरहेछ भन्दाखेरि चाहिँ होइन, ट्राफिकमा चलाउन आउनेहरूले पनि ट्राफिकमा चलाउन नआउने मान्छेहरूले गर्दाखेरि होइन धेरै टाइमसम्म जाममा पर्ने भइरहेछ क्या। अब मलाई ट्राफिकमा चलाउन आउँछ त्यही भएर म तपाईँहरूभन्दा खतरा हो भनेको चाहिँ होइन है। के भन्दाखेरि हामीहरूले सिक्नु चाहिँ पर्यो। अहिले के भइरहेछ भन्दाखेरि चाहिँ हामीहरूले एकअर्काको लागि झन् गाह्रो गरिदिरहेछौँ क्या। ल भनौँ हामीहरू लाइनमा बसिरहेछौँ रे होइन, कोही मान्छे लाइन मिच्दै लाइन काट्दै अगाडि आयो होइन, त्यो मान्छे चाहिँ जामबाट फुत्क्यो अरे होइन, तर अरूहरू उसले गर्दाखेरि अड्क्यो। अनि त्यही मान्छे आफ्नो गइरहेको ठाउँमा गइरहेको बेलामा होइन अर्को ठाउँमा ऊ अड्किन्छ, किन भन्दा समन एल्स होइन, अरू कसैले लाइन काटिदिन्छ, बायाँबाट ओभरटेक गरिदिन्छ होइन, अनि त्यो मान्छे जाममा अड्किन्छ होइन। त्यसरी यो चेन रियाक्सन भइरहेको छ क्या। अनि यो चेन रियाक्सन भइरहेको कारणले गर्दाखेरि होइन हामीहरूले एकअर्काको लागि झन् गाह्रो गरिरहेछौँ क्या। जाममा 2 मिनट अड्किनु पर्ने बेलामा 5 मिनट अड्किरहेछौँ क्या, त्यस्तो भइरहेछ कि 10 मिनट अड्किनु पर्नेमा 15-20 मिनट 18 मिनट अड्किरहेछौँ। त्यही भएर मैले यो आजको भिडियो होइन सकेसम्म सानो गर्न खोज्छु है त। काठमाडौँ नेपाल भनेको हाइली पपुलेटेड होइन, जनसङ्ख्या धेरै छ होइन, त्यही भएर ट्राफिक जाम्सहरू अभोइड गर्न सकिँदैन क्या। ट्राफिक जाम्सहरू धेरै ठाउँमा भइरहेको हुन्छ होइन, तर हामीहरूले आफ्नो भाग चाहिँ गर्नु पर्यो क्या। लाइनमा कुर्ने, लाइन नकाटेर जाने होइन, बायाँबाट सकेसम्म ओभरटेक नगर्ने होइन। पोइन्ट नम्बर 2 चाहिँ के भन्छु भन्दाखेरि बाटोमा चलाउनु भनेको गाह्रो काम होइन क्या होइन, खासै गाह्रो काम होइन। तपाईँहरूले एक दुईवटा कुराहरू राम्रोसँग बुझिदिनु भयो होइन, आफ्नो भाग गरिदिनु भयो भने हामीहरू ट्राफिक जाममा लेस अड्किन्छौँ क्या होइन। त्यस्तो भयो भने हामीहरू एउटा ठाउँबाट अर्को ठाउँ मजाले टाइममा पुग्छौँ होइन, कति बेर लाग्छ भनेर गेस पनि गर्न सक्छौँ होइन। अनि यो ओभरअल इकोनोमीको लागि पनि राम्रै हुन्छ क्या। खासमा बेसिक्सहरू बुझ्नु पऱ्यो क्या, जस्तै लेफ्ट साइडमा बस्ने भयो बिस्तारै चलाउने हो, बिस्तारै चलाउने भयो लेफ्ट साइडमा बस्ने हो, छिटो जानु छ भने राइट साइडमा जाने हो, राइटबाट ओभरटेक गर्ने हो धेरै जसो होइन, लेफ्टबाट सकेसम्म कम ओभरटेक गर्ने होइन। त्यस्तो कुराहरू बुझ्नु परिरहेछ होइन। सिग्नल दिने अर्को कुरा भयो भनेको, सिग्नल भनेको हामीले अरूहरूको लागि दिइदिनु पर्ने हो, अलि वरदेखि सिग्नल दिइदिनु पर्ने हो, सो that अरूहरूले थाहा पाओस् होइन, ए यो अगाडिको मान्छेले यस्तो गर्न लागेको छ भनेर सिग्नल दिने कुरा पनि छ। अनि मैले यो 3-4 वर्षमा होइन मैले सयौँ मेसेजेसहरू पाएँ होला कि होइन, thank you, मैले यो कुरा थाहा थिएन, तपाईँले गर्दाखेरि मेरो आज एक्सिडेन्ट भएन, त्यस्तो मेसेजहरू आएको भएर होइन मलाई चाहिँ अलिकति राम्रो पनि लागेको छ होइन। मेसेजमा के पनि भनेको छ भन्दाखेरि अलिकति इम्प्रुभमेन्ट त भएको छ जस्तो लाग्छ भनेर पनि मेसेजेसहरू आएको छ क्या। त्यही भएर पनि मैले यो गरिरहेको छु है। काठमाडौँमा या नेपालमा चलाउन आउने मान्छेहरू पनि छन् क्या, चलाउन नआउने मान्छेहरूलाई मैले गाली गरेको होइन, हेपेको होइन, नराम्रो भनेको होइन। मलाई पनि चलाउन आउँदैन थियो रहेछ पहिला पहिला होइन, विदेश नगएर गाली नखाएसम्म मैले पनि खासै रोडमा कसरी चलाउनु पर्छ भन्ने कुरामा मैले ध्यान दिन्न थिएँ। ए केही हुँदैन, ए केही हुँदैन भनेर चलाउँथेँ। जब गाली खायो अनि त्यसपछि अलिकति दिमाग ठिक ठाउँमा आयो भनौँ न। चलाउन आउने चलाउन नआउने मान्छेहरू सबैजनालाई होइन, सबैजनाको टाइम वेस्ट भइरहेछ क्या। Every day time waste भइरहेछ। जन्मिनेदेखि नै सबै कुरा सिकेर आएको हुँदैन नि होइन, सबैजनाले एउटा पोइन्टमा गएर सिक्छ नि। त्यही भएर मैले अब पोस्ट गर्ने भिडियोहरूमा भनेको कुरा तपाईँलाई थाहा थिएन अरे होइन, तपाईँले गर्नु हुँदैन थियो भने तपाईँलाई मैले नराम्रो भनेको होइन होइन, खालि अब इम्प्रुभ गर्नुपर्छ मात्रै भनेको हो क्या, सो that हामीहरू सबैजनालाई सजिलो होस् क्या। यो हामीहरू नेपालमा हामी सिस्टम भएन सिस्टम भएन भन्छौँ होइन, तर मेरो कुरा सुन्नुहुन्छ भने यो ड्राइभिङ होइन, हामीले बाटोमा कसरी चलाउँछौँ भन्ने यो सिस्टम छ नि, यो सिस्टम चाहिँ हामीहरूको हातमा छ क्या। I promise you, म तपाईँहरूलाई मेरो बेस्ट तरिकामा सिकाउन खोज्छु होइन, सो that हामीहरू सबैजना ट्राफिकमा लेस अड्किन्छौँ क्या, कम अड्किन्छौँ होइन, हाम्रो एक्सिडेन्ट कम होस् होइन, त्यस्तो त्यस्तो कुराहरू होइन। त्यही भएर I hope सबैजनाले यो कुराहरू सुनिदिनुहुन्छ होइन, अनि बिस्तारै हामीहरूले जाममा कम टाइम स्पेन्ड गर्छौँ भनेर। एउटा एकदम बेसिक कुरा गर्ने भए हाम्रो जस्तो लेफ्ट लेन ड्राइभिङ सिस्टम होइन, नेपालमा हामीहरू बाटोको लेफ्ट साइडमा चलाउँछौँ नि होइन, लेफ्ट लेन ड्राइभिङमा एउटा एकदम बेसिक कुरा हामीले देखिरहेको के हुन्छ भन्दाखेरि लेफ्ट साइडमा भनेको या लेफ्ट लेनमा भनेको होइन, दुईवटा लेन छ भने लेफ्ट लेनमा भनेको गाडीहरू पार्क गरेर हुनसक्छ, बाइकहरू पार्क गरेर हुनसक्छ होइन। अनि रोक्ने बेलामा पुरै लेफ्ट गएर रोक्नुपर्छ क्या। हामीहरू कति देखिरहेको हुन्छौँ बसहरू अलिकति तेर्साएर होइन, दुईवटा लेनमा पर्ने गरिकन कहिलेकाहीँ पार्क गरिरहेको साइडमा गएर रोकिदिन्छ होइन, त्यसो गर्नु भएन क्या होइन। लेफ्ट लेन भनेको अटोमेटिकली स्लो लेन हुन्छ होइन, अनि राइट लेन चाहिँ फास्ट लेन हुन्छ भनौँ न। राइट साइडबाट ओभरटेक गर्नुपर्ने हुन्छ, किन भन्दा स्टियरिङ व्हिल हाम्रो राइट साइडमा हुन्छ होइन, दायाँपट्टिको सिटमा हुन्छ नि। अर्को कुरा के भन्दाखेरि होइन, स्लो गइराख्नु भएको छ भने होइन, तपाईँ बिस्तारै गइराख्नु भएको छ भने तपाईँ राइट लेनमा बस्नु हुँदैन क्या। तपाईँको गाडी ठुलो छ अरे होइन, हेभी गाडी छ, बस, ट्रक या ठुलो वटएभर, बिस्तारै जाँदै हुनुहुन्छ भने नै तपाईँ राइट लेनमा बस्ने होइन क्या। त्यो तपाईँलाई गाली गरेको होइन क्या। ट्रकहरू रिङ रोडमा राइट लेनमा बसेर बिस्तारै चलाइदिन्छ क्या। अब थाहा नभएर होला होइन, मैले गाली गरेको होइन क्या, नराम्रो भन्न खोजेको होइन, थाहा थिएन, ल ठिकै छ होइन, अब थाहा हुन्छ, म बिस्तारै तपाईँहरूलाई सिकाइदिन्छु होइन। तपाईँ बिस्तारै चलाउनुहुन्छ भने तपाईँ लेफ्टमा बसिदिनुपर्छ क्या। तपाईँ ट्रक ड्राइभर दाईहरू भाइहरूलाई भनेको मैले है, मेनली नराम्रो नलिनु होला। राइट मोड्ने ठाउँ आएको छैन होइन भनेपछि तपाईँ लेफ्ट लेनमा बसिदिनुपर्छ क्या। राइट मोड्ने ठाउँ आउन लाग्यो भने तपाईँ बिस्तारै सिग्नल दिने, अनि त्यसपछि राइट लेनमा आउने, राइट मोड्ने लेनमा बस्ने हो क्या। ट्रक चलाउने, बस चलाउने ड्राइभर दाजुभाइहरू होइन, कहिलेकाहीँ राइट लेनमा बसेर बिस्तारै आफ्नो तालमा चलाइदिन्छ क्या। त्यो गऱ्यो भने असुरक्षित हुन्छ क्या। Slow driving is not necessarily safe driving है, यो कुरा पनि बुझ्नुपर्छ। नेपालमा मान्छेहरू के भन्छ भन्दाखेरि, ए म त 30-40 को स्पिडमा चलाउँछु, so I am a safe driver yeah safe rider भन्छ। That's not true है। यस्तो कुराहरू धेरै कुरा छ क्या। हामीले बेसिक कुराहरू मात्र एक दुईवटा कुराहरू बिस्तारै बिस्तारै बुझ्न गयो भने I swear हामीहरूको बाटोमा चलाउने स्पिडको एभरेज पनि अलिकति बढ्छ होइन। तपाईँले अन्धाधुन्दा कुदाउ भनेको होइन मैले। यस्तो बेसिक बेसिक कुराहरू म बिस्तारै फेरि कभर गर्दै जाउँला। तपाईँहरूको साथ चाहियो क्या, एक्लैले गरेर भएन, मलाई फलो गर्ने मान्छेहरूले मात्र गरेर भएन क्या, सबैजनाले यो कुरा बुझ्नु पऱ्यो क्या होइन। हामीहरूले बाटोमा राम्रोसँग चलाउनलाई रोक्ने केही कुरा छैन। Driving is not difficult. हामीले बेसिक कुराहरू नै थाहा थिएन क्या नेपालमा, एजुकेसन सिस्टममै थिएन, ट्राफिक लाइट त थिएन यार नेपालमा कति टाइमसम्म, अहिले पनि त छैन कतिवटा ठाउँमा। ल जे होस् एनिवे होइन, यस्तै सिम्पल कुराहरू म बिस्तारै बुझाउँदै जान्छु होइन, एन्ड विथ your help होइन, अनि विथ अदर कन्टेन्ट क्रिएटर्सहरू पनि। आम not taking उनीहरूले गरेको मैले लैजान खोजेको होइन। There are other content creators होइन, जसले चाहिँ यो नेपालको ट्राफिकको या ड्राइभिङ सिचुएसनलाई इम्प्रुभ गर्न खोजिरहेछ। Like all of us together we can do this क्या। हामीहरूले नेपालमा राम्रोसँग चलाउने बानी सबैमा ल्याउन सक्छौँ, अनि हामीहरू होइन जाममा कम फस्न सक्छौँ क्या। त्यति भन्दैमा यो भिडियो आजको लागि एन्ड गर्छु म।